ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। प्रथम अध्यायमा भक्ति र नारदको सच्चिदानन्द रूप भगवान श्रीकृष्णलाई कोटि कोटि प्रणाम गर्दछु, जसले तिनै प्रकारका तापलाई विनाश गर्नुहुन्छ र महर्षि वेदव्यास र शुकदेवलाई पनि कोटि कोटि प्रणाम गर्दछु। एकपटक नैमिषारण्य क्षेत्रमा व्यासासनमा विराजित भएका शुकदेवलाई शौनक ऋषिले प्रश्न गर्नुभयो, हे शुकदेव, करोडौँ सूर्यको तेज भएका सुतजी, मेरो कानलाई पवित्र हुने अमृत समानका कथाहरू सुनाउनुहोस्, जसले मेरो मन पवित्र होस्, जसले भगवान श्रीकृष्णलाई प्राप्त गर्न सकियोस्। शुकदेवजी भन्नुहुन्छ, पर्ख, तिम्रो मनमा जन्म मृत्युको भयलाई नाश गर्दछ, जसले भक्ति बढाउँछ र भगवान कृष्णसँग पनि नजिक हुन सकिन्छ। सावधान भएर सुन। जब सुतजीले परीक्षित महाराजले कथा सुनाउँदै गर्दा सम्पूर्ण देवताहरू अमृत कलश लिएर सुतजीको नजिक आइपुगे। हे सुत, यस्तो अमृत कथा हामीलाई पनि सुनाउनुहोस्। देवताहरूले बिन्ती गर्न थाले। अरू शास्त्रहरूभन्दा पनि महान शास्त्र श्रीमद् भागवत महापुराणको विधिवत रूपमा जसले यसको सप्ताह सबै कथा श्रवण गर्छ त्यसलाई भक्ति प्राप्त हुन्छ। शौनकले प्रश्न गर्छन्, हे ऋषि, नारदजीको कुमारहरूसँग भेट कसरी भयो र नारदमा पनि यो कथाको प्रेम कसरी रह्यो, विस्तृत रूपमा भन्नु। सुतजी भन्नुहुन्छ, पर्ख, म विस्तृत रूपमा तिमीलाई सुनाउँछु, ल सुन। एकपटक बद्रीविशालपुरीमा चारजना ऋषिहरूले नारदजीलाई देखे। ती ऋषिहरूले सोधे, हे नारद, हजुर किन आकुल र व्याकुल भएर हिँड्नु भएको, तपाईँलाई के भयो भनेर सोधे। र नारदजी भन्नुहुन्छ, हे शौनकादि ऋषि, म पृथ्वी भ्रमण गर्न निस्केको छु। यहाँ त गङ्गा, काशी जस्ता अनेक तीर्थहरू भ्रमण गरेँ, तर कतै पनि सन्तोषजनक ठाउँ भेट्न सकिनँ। पृथ्वीलाई पनि कलीले समाते जस्तो छ। त्यसले गर्दा यहाँ त सत्य, तप, दया, दान भन्ने कुरा त केही छैन। सबै जीव आफ्नो पेट पाल्नका लागि मात्र लागि परिरहेका छन्। घरमा आइमाईको राज चलेको छ। श्रीमान र श्रीमती बीच झगडा भइरहेको छ। ब्राह्मणहरू पनि धनको लागि पढाइरहेका छन्। यस्तो देखेर म सहन नसकेर म यमुनाको तीरमा आइपुगेँ। तर मैले एउटा आश्चर्य देखेँ। मैले एउटा स्त्री देखेँ जो यताउति आँखा घुमाउँदै बसिरहेकी। म उनको छेउमा पुगेँ र सोधेँ, हे देवी, तिमी किन यस्तो भौतारिरहेकी छौ? कारण के हो मलाई भन। युवतीले भनिन्, मेरो नाम भक्ति हो। यी दुई मेरा छोरा ज्ञान र वैराग्य हुन्। म द्रविड देशमा जन्मेँ, कर्नाटकमा बढेँ, महाराष्ट्रमा इज्जत भयो, गुजरातमा पुग्दा वृद्ध भएँ। पाखण्डहरूले मेरो अङ्गभङ्ग गराइदिए र म छोरासहित दुर्बल भएँ। म वृन्दावन आउँदा म परम सुन्दरी भएँ, तर मेरो छोराहरू वृद्ध भए। त्यसैले गर्दा दुखी छु। के अनर्थ भयो?
उल्टो कसरी भयो? त्यसैले दुखी भएको छ। हे योगनिधि, यसको कारण के हो बताउनु पर्यो। नारद भन्नुहुन्छ, हे देवी, तिमी अब चिन्ता नलग, चिन्ता लिनु पर्दैन। तिम्रो रक्षा अब स्वयं हरिले गर्दछन्। हे नानी, यो कलिको समय हो। कलिको समयमा योग, दान, तप आदि हराएर गए। मानिसहरू दुर्बल भएका छन्। फेरि भक्ति भन्छन्, परीक्षितले किन कलिलाई बस्न दिए होलान्? हरिले अधर्म कसरी हेरेका होलान्? नारदजी भन्नुहुन्छ, हे नानी सुन, जुन दिनदेखि भगवान श्रीकृष्णले यो पृथ्वीलाई छाडेर जानुभयो त्यस दिनदेखि घोर कलिले वास गर्यो। त्यसैले जुन फल तपस्या गर्दा समेत पाइँदैन त्यो फल कलिमा श्रीहरिको कीर्तन मात्र गर्नाले मिल्दछ। ब्राह्मणहरू पनि धनको लोभमा परिसकेका छन्। तीर्थको महत्त्व पनि हराउँदै गइरहेको छ। काम, क्रोध, लोभ, मोह र तृष्णाले मानिसलाई आडम्बर बनेको छ र शास्त्रको अध्ययन नगर्नाले सब हराउँदै गइरहेको छ। पण्डितहरू पनि स्त्रीमा रमण गर्ने, सन्तान उत्पादनमा मात्र कुशल हुने, मूर्तिको बारेमा केही नजानेको भए। यस प्रकार सब सारहरू, सर्व संसारहरू हराउँदै गइरहेको छ। यो त युगको धर्म नै हो, यसमा कसैको दोष छैन। भगवान श्रीहरि नजिक रहेर पनि यसलाई सहेर बस्नु भएको छ। सुतजीले भन्नुहुन्छ, शौनकजी, नारदजीको यस्तो प्रकारको कुरा सुनेर भक्तिलाई बडो आश्चर्य लाग्यो। यसपछि भक्तिले भनेको कुरा सुन। भक्तिले भन्छन्, देवर्षि, तपाईँ धन्य हुनुहुन्छ। मेरो सौभाग्यले आज यहाँ तपाईसँग समागम भयो। संसारमा साधुहरूको दर्शनले मात्रै पनि सबै कुराको सिद्धि प्राप्त हुनेछ। हे देवर्षि, तपाईले एकपटक कदायुधलाई पनि उपदेश सुनाउँदा उनको गर्भमा रहेको प्रहलादले मायामाथि विजय गरेथे। तपाईकै कृपाले ध्रुवले ध्रुवपद प्राप्त गरे। तपाईँ साक्षात् ब्रह्माजीको छोरा हुनुहुन्छ। तपाईलाई मेरो नमस्कार छ। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्तिनारद समागमे नाम प्रथमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। राधे राधे।